भारू हाम्रो 300 रुपियाँ 400 रुपियाँ जति 500 टोटल 500 को यति धेरै आउँदो रहेछ पानी ट्याङ्कीमा। हामीले त मजा। यो चाहिँ हामी पानी ट्याङ्की बोर्डर साइड आइसकेको छौँ। अब पानी ट्याङ्की चाहिँ यस्तो अवस्था रहेछ है। अब हामी चाहिँ यति अटो सर यस्तो बबाल हुँदो रहेछ। बफ मोमो यो चाहिँ गर्मीले फ्यात फ्यात पार्दो रहेछ, त्यही कारणले मोमो खान आएको है भाइसँग। आम्मामामा। पानी ट्याङ्की आएको खासमा खोइ कभर खोजेको भाइको भन्दा भेट्दैन कुनै ठाउँमा पनि कभरै महँगो फोन भएर र कभरै भेट्नु गाह्रो भएछ। नमस्ते एभ्रिवान, गुड मर्निङ एभ्रिवान। के छ के छ? म पनि ठिक छु। अहिले म चाहिँ टक्क तपाईँहरूलाई थाहै होला, म चाहिँ तराई झरेको छु। तराईको गर्मीले यति गर्मी छ कि आम्मा, म त खपिसातले भएको छैन, घाम लागेर त तालै पिल्सेला जस्तो भइरहेछ। म त अहिले चाहिँ ठ्याक्कै तराई इटरी भन्ने इटरी काँकरभिट्टा भन्ने ठाउँमा आएको छु है। भाइको नागरिकता बनाउने उद्देश्यले आएको। यति गर्मी छ कि म त सक्दिनँ होला यहाँ बस्नु। अब हामी भोलि फर्किन्छौँ होला। आज चाहिँ भाइको नागरिकता बनाउनुको लागि टक्क रेडी गरेको छ। खानासाना अब खानु आँटेको, यहाँ पाक्दैछ हो। अनि यति गर्मी छ। अनि भिडियोहरू तपाईँलाई देखाउने छु। माया छ वाइबा भ्लगलाई, पुरै भिडियो हेर्नु होला। आँटेको घरबाट टक्क होइन। यति गर्मी छ कि आम्मामा, इटरीमा, इटरी काँकरभिट्टा भन्ने ठाउँमा म त गर्मीले पाकिसकेँ त। ल भिडियोहरू सबै देखाउने छु। अब हिँड्नु आँटेको, हामी बाहिर जान आँटेको हो, नागरिकता बनाउनुको लागि जान आँटेको। ल हामी हिँडी पनि सक्यौँ, इटरी लागेको हो। इटरी काँकरभिट्टा भाइको नागरिकता बनाउनुको लागि गएको। अब हामी चन्द्रगढी पनि जाने अवस्था हुन्छ यहाँ सिफारिस मागेर लिएर होइन वडा कार्यालयबाट। त्यही कारणले अब भिडियो निरन्तर बनाउँदै जान्छु, हेर्दै जानु होला। यहाँ आइपुगिसक्यौँ ब्लक मेची नगरपालिका नम्बर 6 कार्यालयमा आइपुगिसकेको छौँ भाइको नागरिकता बनाउनुको लागि। अनि आजको भिडियोहरू निरन्तर हेर्दै जानु होला। अनि भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, च्यानलमा लाइक सब्सक्राइब कमेन्ट पनि गर्नुहोला, माया गरिदिनु होला वाइबा भ्लगलाई। झापा आएको छु अहिले चाहिँ, झापा काँकरभिट्टा भन्ने क्षेत्रमा। अनि यति झ्याउ हुन्छ कि के के गर्नुपर्छ, के के गर्नुपर्छ, के के बनाउनुपर्छ। हामी चाहिँ अहिले झापामा आएको, गर्मीले पाकि नै सक्यौँ, गलेर गर्मीले हत्तु भइसक्यो। टोलको सिफारिसले भन्छ, वडाको सिफारिसले भन्छ, केले भन्छ, यो के हो अनि यति अप्ठ्यारो हुँदो रहेछ कि काम भनेको। मेरो त धन्न जसो तसो बनाएँ, भाइको बनाउनुको लागि आएको, गाह्रो पारेको। मासु उत्पादन सहकारी संस्था हेर, झापामा त मेची मासु उत्पादन सहकारी संस्था पनि रहेछ, हाम्रोमा चाहिँ छैन केही पनि। म चाहिँ अहिले झापामा यहाँ भाइको नागरिकता बनाउने दाउले गर्दा आएको, गाह्रो भइरहेछ हौ, गाह्रो। काँकरभिट्टा भन्ने ठाउँ आएको, यति गर्मी छ कि म वाइबा भ्लग त सकेन यहाँ बाँच्नु, यति गर्मी छ। अहिले चाहिँ यहाँ छिर्नु आँटेको हामी चाहिँ, तपाईँलाई भिडियो निरन्तर देखाउनेछु। सबैभन्दा गर्मीको तापक्रमले गर्दा म यो झापा बस्दिनँ, पक्कै मलाई मन परेन झापा, मलाई मेरै इलामै ठिक लाग्यो। अह बसिँदैन झापा हामी। अहिले चाहिँ ठ्याक्कै 12 बजिसक्यो झापामा, यति तापक्रम छ कि लगभग कति डिग्री होला आज, कति छ यहाँ तापक्रम कति लगभग 35 डिग्री छ मरिने रहेछ यहाँ त झापामा। मर्न आँटेको छ यहाँ पिल्सेर, हेर्नु न गाइस, पिल्सेर हिजो त्यो तातो पानी लगाएको त्यो बाफ लिँदा सबै पिल्सेर गाह्रो छ वाइबा भ्लगलाई। मर्न आँटिसक्यो, यति घाम लागेको छ कि यहाँको, म त सक्दिनँ है सक्दिनँ। नमस्ते एभ्रिवान, म चाहिँ अहिले काँकरभिट्टा जाँदैछु, काँकरभिट्टा एरिया। अब हामी चाहिँ टट्ट भनेपछि अहिले हामी कहाँ जानु आँटेको अरे? ठ्याक्कै पानी ट्याङ्की जानु आँटेको है, इन्डिया साइड। अब त्यहाँ जानुको लागि नागरिकता चाहिँदो रहेछ हो, विशेष गरी चाहिँ। कति लिन्छ? ल पारी जानु आँटेको हामी, पानी ट्याङ्की भन्ने क्षेत्र हो। दाजुभाइ लाग्नु आँट्यो है, अब चाहिँ बबाल दिन भएको छ, पानी भर्खर परेर उग्रिसक्यो। काँकर शीतल भइसक्यो, शीतल भइसक्यो। यस्तो गरेर यस्तो गरेर काँकरभिट्टाबाट आउँदै हामी यस्तो बवाल प्लेस अब पानी परेर उग्रिसकेको छ नेपाल। बबाल रहेछ बबाल बबाल भैयाजी, अरे भैयाजी झन्।
यो चाहिँ हामी पानी ट्याङ्की बोर्डर साइड आइसकेको छौँ। अब पानी ट्याङ्की चाहिँ यस्तो अवस्था रहेछ है। अब हामी चाहिँ यति अटो सरर
गर्मी छ यार अघि।
यति बवाल भइसक्यो। आमामामामा। हामी झरिसकेको ओर्लिसकेको अवस्था हो है। होइन, पारी यहीँबाट हो। अब हाम्रो हिँडेर यात्रा हुन्छ, भाइले दिन्छ। अहिले चाहिँ यस्तो अवस्था रहेछ है। हामी आइसक्यो इन्डियाको हामी बोर्डर साइड है, बोर्डर साइडै हो नि।
हजुर।
ल यहाँ बोर्डर साइड आइसकेको छ। भिडियो गर्दा मिल्दैन रहेछ, पर चाहिँ दिएन हामीलाई भिडियो गर्नु। यहाँ अनुमति बिना भिडियो गर्नु मिल्दैन रहेछ विशेष गरी। त्यही कारणले अहिले चाहिँ अब पानी ट्याङ्कीबाट यता क्रस गरिसक्यो, अनि त्यही कारणले चाहिँ भिडियो गर्ने अवस्था भएर चाहिँ यहाँ गर्दै गरेको अवस्था। भर्खर पानी परेर रहेछ। तपाईँ कता हो? ए यति समय हो। ल ब्रदर, भने पनि गर्दा मिल्छ मैले भिडियो। कसले छाडा छोडेको घुमिरहेको छु दाजुभाइ टक्क यो ठाउँ एरियातिर है। अनि यति बवाल रहेछ पानी ट्याङ्की। फर्स्ट टाइम आएको म चाहिँ इन्डियाको बोर्डर क्रस गरेको। बवाल छ एरियाहरू। ल भिडियोहरू बवाल बनाउनेवाला थियो र पनि अब पानी परिरहेछ, मौसम यस्तो छ, अब गाह्रो गाह्रो छ। मौसम इलामभन्दा डिफ्रेन्ट छ नि त, इलामभन्दा पनि धेरै डिफ्रेन्ट। इन्डिया बोर्डर आइसकेको छ पानी ट्याङ्की भन्ने क्षेत्र। वाइबर भ्लग चाहिँ अहिलेसम्मको फोनको कभरहरू यहाँ ट्याक्क पाइने रहेछ नि त, हतपत पाइँदैन रहेछ। यहीँबाट किनेर लगेको अस्ति यो फोनको कभर किन्दैछ है। अनि यस्तो क्षेत्र छ है। यता चाहिँ हामी अहिले चाहिँ आइरहेको छौँ। बब्बाल छ पानी ट्याङ्की यो चाहिँ बवाल विशेष गरी। लाल भइसकेछ पानी परेर भर्खर। अहिले चाहिँ इन्डिया पानी ट्याङ्की आएको खासमा। खोइ कभर खोजेको भाइको भन्दा भेट्दैन कुनै ठाउँमा पनि कभरै। महँगो फोन भएर र कभरै भेट्नु गाह्रो भएछ। आमामामा यस्तो पानी परिरहेछ यहाँ, मौसम यस्तो भएको छ। अहिले चाहिँ ठ्याक्कै पानी ट्याङ्कीमा आएको, यहाँ भाइको फोनको कभरै भेट्नु गाह्रो हुँदो रहेछ हौ, त्यही कारणले आएको हो। सबै एरिया यस्तो रहेछ यतातिरको हो। म फर्स्ट टाइम आएको इन्डिया पानी ट्याङ्की बोर्डर आएको। अनि यहाँ पानीको जलजली भइरहेछ। आमामा जुत्ताहरू के सस्तो, अनि यतातिर त बब्बाल सस्तो पाइँदो रहेछ है। पानी ट्याङ्की तपाईँ पनि आउनु होला। हाम्रो इलाममा पर्ने 2000 पर्ने जुत्ता यहाँ 300, भारू 300मा दिएको भने कति सस्तो होला है पानी ट्याङ्कीमा। यो चस्माहरू यति सस्तो छ कि 100 रुपियाँमै पाइन्छ यो चस्माहरू, हाई क्वालिटी नम्बर 1 चस्माहरू। पानी परिरहेछ अहिले चाहिँ है, बबाल देखेको। यो घडी कति पऱ्यो थाहा छ तपाईँलाई? 100 रुपियाँको हो। यति बबाल घडी हो र पनि 100 रुपियाँ हो। ब्युटिफुल प्लेस भन्नु पनि कसरी यस्तो छ। आमामामामा पानी परेर मौसम यस्तो चिल भइरहेछ। अब हामी फर्किन आँटिसक्यो। के के सबै किनेर हामी दाजुभाइ चाहिँ अहिले चाहिँ घरतर्फ। अब हाफ प्यान्ट किन्नु कहाँ जाउँ? यता जाउँ कि कता जाउँ? हिँड हिँड। हामी चाहिँ अब यता लाग्दै गरेको। ओ my God, okay जस ल ल ल ल ओके ओके।
यति धेरै आएको यार एकैचोटि।
गाह्रो छ है, गाह्रो छ है यतातिर त। नो ब्रदर, अब यस कता जाउँ?
कहाँ छ हाफ प्यान्ट?
गएको ठाउँ त म त कहाँ बिर्सिन्छु र, बारम्बार गइरहन्छु नि त। त्यही त ब्रदर, फेरि पो आयौँ त, फेरि घुमेर तपाईँकोमै। ल टोटल चाहिँ यो भारू हाम्रो 300 रुपियाँ, 400 रुपियाँ जति, 500 टोटल 500को यति धेरै आउँदो रहेछ पानी ट्याङ्कीमा। हामीले त मच्चा पनि पो किन्नेवाला छौँ हौ। अब भयो भने चाहिँ अब चाहिँ अँध्यारो भयो, हामी चाहिँ घर फर्किँदै गरेको पानी ट्याङ्कीबाट। यस्तो बवाल छ, तपाईँहरू पनि आउनु होला।
100 रुपियाँको के के दिँदो रहेछ, कट्टुदेखि ल्याएर त्यो हुन्छ नि बक्सहरू चाहिँ सबै दिँदो रहेछ है पानी ट्याङ्कीमा चाहिँ। ल माया छ, अब घर फर्किँदै गरेको अवस्था हो। वाइवाई भ्लग र दिपेश तामाङ चाहिँ अब घर फर्किँदै गरेको अवस्था। ल बाई, गुड नाइट सबैलाई। ल भिडियो कहाँ कहाँसम्म हेर्नुहुन्छ माया गरिदिनु होला वाइवाई भ्लगलाई। ल माया छ, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला।